काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलामाथिको ढलान भत्काउने कामलाई तीव्रता दिएको छ। सामाखुसी खोला नै छोपिने गरी ढलान राख्दा दुर्घटनाको जोखिम बढेको र दुर्घटना भइहाले उद्धारमा समस्या हुने भन्दै महानगरले ढलान भत्काउने कामलाई तीव्रता दिएको हो। खोलामाथि ढलान बनाउन नपाउने भए पनि स्थानीयले मापदण्ड विपरीत खोलामाथि ढलान बनाएको महानगरको भनाइ छ। महानगरले सामाखुसी र आनेबारी लगायतका क्षेत्रको सबै ढलान हटाउने जनाएको छ। केही दिन अघि सामाखुसीमा एक बालक खसेर बेपत्ता भएपछि खोलामाथि रहेको ढलान स्ल्याबका कारण उद्धारमा समस्या भएको थियो। नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारको पक्षमा आन्दोलन सुरु गरेको छ। महासंघले शुक्रबार श्रमजीवी पत्रकार समस्या सुनाउनका लागि प्रेस रजिस्टरको जिम्मेवारी पाएको कार्यालयको ध्यान आकर्षण गर्दै प्रदर्शन गरेको हो। पछिल्लो समय श्रमजीवी पत्रकारलाई विभिन्न संचारगृहले न्यूनतम पारिश्रमिक नदिएको तथा सेवाबाट नै हटाउन थालेको उजुरी परेपछि महासंघ बाध्य भएर आन्दोलनमा उत्रिन बाध्य भएको महासंघका अध्यक्ष विपुल पोखरेलले जानकारी दिनुभयो। पत्रकारिता क्षेत्रको गुणस्तर र व्यावसायिक विकासको कुरा गर्दा श्रमको सम्मान हुने क्षेत्रको रूपमा अघि बढाउन प्रेस रजिस्टरको कार्यालय पनि गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको परीक्षा नियन्त्रण कार्यालयले डिप्लोमा तथा प्री डिप्लोमा तहको परीक्षा स्थगित गरेको छ। सीटीईभीटीले सूचना प्रकाशित गर्दै डिप्लोमा तथा प्री डिप्लोमा तहको भर्नाका लागि यही 20, 24 र 26 गते सञ्चालन हुने प्रवेश परीक्षा स्थगित गरी भदौमा सञ्चालन गर्ने जनाएको छ। सीटीईभीटीले डिप्लोमा प्रमाणपत्र तहको छात्रवृत्तितर्फको प्रवेश परीक्षा भदौ 2 गते बिहान, पूर्ण शुल्कीय तर्फको भदौ 6 गते र प्री डिप्लोमा तहको छात्रवृत्तितर्फको प्रवेश परीक्षा भदौ 2 गते र पूर्ण शुल्कीय तर्फको भदौ 6 गते सञ्चालन हुने जनाएको छ। एक क्विन्टल सुन तस्करी प्रकरण अनुसन्धानको जिम्मा सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिने भएको छ। अन्तर्देशीय सङ्गठित अपराध अनुसन्धानका लागि सीआईबी विशिष्टीकृत निकाय भएकाले ब्युरो मार्फत थप अनुसन्धान अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको हो। आगामी भदौ 5, 6 र 7 गतेका लागि काठमाडौँमा बस्ने तय भएको केन्द्रीय समिति बैठकको तयारीका लागि नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक बसिरहेको छ। पुष्पलाल स्मृति प्रतिष्ठानमा बिहान 8 बजेदेखि सुरु भएको बैठक दिनभरि नै चल्नेछ। पार्टी उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार बैठकले केन्द्रीय कमिटी, स्थायी कमिटी, पोलिट ब्युरोको बैठकको तयारी तथा अन्य समसामयिक विषयमा निर्णय गर्ने जनाएको छ। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य गणेशमान पुनले 2046 सालपछि सत्तामा भएका सबै नेताहरूको सम्पत्ति छानबिन तथा भ्रष्टाचार निवारणका लागि सर्वसम्मत सम्पन्न आयोग निर्माण हुनुपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय समितिको चौथो पूर्ण बैठकको तेस्रो दिन प्रस्तावित प्रतिवेदनमाथि आफ्नो धारणा राख्ने क्रममा नेता पुनले यस्तो प्रस्ताव गर्नुभएको हो। विषालु च्याउ खाँदा जाजरकोटमा एकजनाको ज्यान गएको छ भने एकजना गम्भीर बिरामी भएका छन्। हिजो बिहान जंगलबाट ल्याएको स्याउ खाँदा बारेकोट गाउँपालिका 4 का करे सार्कीका 18 वर्षका छोरा तुलबहादुरको ज्यान गएको छ भने तुलबहादुरकी आमा 50 वर्षकी दिली सार्की गम्भीर बिरामी हुनुभएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक सुनिल थापाले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकले आज 10 अर्ब रुपियाँ बराबरको विकास ऋण पत्र जारी गर्ने भएको छ। सार्वजनिक बोल कबोल मार्फत केन्द्रीय बैंकले 6 वर्षे विकास ऋण पत्र 2086-6 जारी गर्ने भएको हो। विकास ऋण पत्र आज जारी हुनेछ। प्रतिस्पर्धी र अप्रतिस्पर्धी दुवै प्रणालीबाट बिक्री हुने विकास ऋण पत्रको कुल रकम 85% अर्थात् 8.5 अर्ब रुपैयाँ प्रतिस्पर्धा र 15% 1.5 अर्ब रुपैयाँ बिना प्रतिस्पर्धा बिक्री गरिने बैंकले जनाएको छ। अमेरिकाको क्यालिफोर्नियामा दुई अमेरिकी सेना नाविकलाई चीनलाई संवेदनशील सैन्य जानकारी उपलब्ध गराएको आरोपमा पक्राउ गरेको छ। 22 वर्षका अमेरिकी नागरिक जिन चाओ वेमाथि एक चिनिया एजेन्टलाई राष्ट्रिय सुरक्षासँग सम्बन्धित जानकारी दिएको आरोप छ भने 26 वर्षीय वेनहेङ चाओलाई संवेदनशील फोटो र भिडियोका लागि पैसा लिएको आरोपमा पक्राउ गरिएको छ। दुवैजना एउटै चिनिया एजेन्टसँग सम्पर्कमा थिए वा थिएनन् भन्ने कुरा अहिले स्पष्ट भएको छैन। यी दुवैलाई बिहिबार नौसेना बेस स्यान डिएगोमा काम गर्न जाँदै गर्दा पक्राउ गरिएको जनाइएको छ। यी दुवैलाई बुधबार नौसेना बेस स्यान डिएगोमा काम गर्न जाँदै गर्दा पक्राउ गरिएको जनाइएको छ।
महिला विश्वकप फुटबल प्रतियोगिताको समूह एच अन्तर्गतको बिहिबार खेलिएको खेलमा कोलम्बियालाई 0-1ले पराजित गर्दै मोरोक्को प्री क्वार्टर फाइनलमा पुगेको छ। मोरोक्कोले पहिलो हाफको इन्जुरी समयमा निर्णायक गोल गरेको थियो। मोरोक्को आफ्नो समूहमा दोस्रो हुँदै नकआउट चरणमा पुगेको छ। मोरोक्कोसँग पराजित भए पनि कोलम्बिया नकआउट चरणमा पुग्न सफल भएको छ। कोलम्बिया 3 खेलबाट 6 अङ्क जोड्दै समूह विजेताका रूपमा प्री क्वार्टर फाइनलमा पुगेको छ। अहिलेका लागि पिटिभी समाचार यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।